के तपाईलाई थाहा छ, नेपालमा एउटा यस्तो दराज छ जहाँ न्यायलाई थुनिएर राखिएको छ? त्यो दराजको साँचो कहिले दरबारसँग हुन्थ्यो त कहिले सिंहदरबारसँग। आज 2082 सालको चैत महिनामा आइपुग्दा पनि सुशीला कार्की सरकारले बुझेको जेन्जी आन्दोलनको प्रतिवेदन किन लुकाइँदैछ? के यो प्रतिवेदन सार्वजनिक भएमा अहिले प्रधानमन्त्री बन्न लाइनमा बसेका ठुला नेताहरूको कुर्सी ढल्छ त? कि त यसमा त्यस्ता आतङ्ककारीहरूको नाम छ जसलाई जोगाउन राज्य शक्ति नै लागेको छ? आजको यो विशेष भिडियोमा म इतिहासका ती पानाहरू पल्टाउनेछु जुन सरकारले सधैँ जलाउन वा लुकाउन चाह्यो। मल्लिक आयोगदेखि उच्चस्तरीय छानबिन समिति र अहिलेका सुशीला कार्की सरकारसम्म नेपाल कसरी फर्जी प्रतिवेदन र गुप्त फाइलको देश बन्यो, तथ्य र प्रमाणसहितको यो भिडियोमा आज हामी बुझ्नेछौँ। आउनुहोस् दर्शकवृन्द, आज हामी इतिहासका 7 ठुला लुकाइएका प्रतिवेदनहरूको बारेमा बुझ्नेछौँ। पहिलो छ मल्लिक आयोग प्रतिवेदन 2047 साल। यसको कारण थियो 2047 सालको जनआन्दोलनमा दमन गर्नेहरूलाई कारबाहीको लागि बनाइएको थियो। यसमा दोषी देखिएका पञ्चायतकालीन हस्तीहरू र सुरक्षा निकायका प्रमुखहरू थिए। यसले धेरैलाई दोषी देखाए पनि कसैलाई कारवाही भएन। यो प्रतिवेदन दशकौंसम्म थन्काइयो, जसमा दर्जनौंको शहादत भएको थियो। त्यसै गरी दोस्रो प्रतिवेदन हो दासढुङ्गा काण्ड छानबिन प्रतिवेदन 2050। यसमा मदन भण्डारी र जीवीराज आश्रितको रहस्यमय जीप दुर्घटना भएको थियो। तर धेरै आयोग बने, प्रचण्ड, अनिल, केपी ओली आदि, तर मुख्य षड्यन्त्र कहिल्यै बाहिर आएन।
2050 साल जेठ 3 गते पोखराको आमसभा सकेर चितवनतर्फ फर्कँदै गर्दा दासढुङ्गा नजिकै एउटा जीप त्रिशुलीमा खस्यो। उक्त जीपमा सवार तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराम आश्रितको मृत्यु भयो। सोही दिनको स्मृतिमा बिहिबार नेकपा एमाले पार्टी मुख्यालय बल्खुमा मदन आश्रितको शालिगमा माल्यार्पण गर्दै 31औं मदन आश्रित दिवस मनाएको छ।
एउटा मात्रै म जिउँदो मान्छे, प्रमाणित मान्छे जसले मदन भण्डारीको हत्या हो भनेर प्रमाणित गरेको छु अहिले आएर मैले।
तर यस
सुन्नुहोस्, मदन भण्डारीको हत्यामा चाहिँ जहिले पनि विद्या भण्डारी र के अरे केपी ओलीलाई यिनीहरूले जोड्थे। अब त्यस
अमर लामाको हत्या भएपछि यो रहस्य सधैँका लागि दबाइयो। त्यसै गरी तेस्रो छ दरबार हत्याकाण्ड प्रतिवेदन 2058 साल, जसमा तारानाथ राणाभाग समितिले दिपेन्द्रले गोली चलाएको निष्कर्ष त निकाल्यो, तर धेरै प्राविधिक र वैज्ञानिक प्रमाणहरू, साइन्टिफिक डाटा लुकाइयो। जनताले आजसम्म यो रिपोर्टलाई पूर्ण रूपमा पत्याएका छैनन्। त्यसै गरी चौथो छ रायमाझी आयोग प्रतिवेदन 2063 साल।
मल्लिक आयोग र रायमाझी आयोगको प्रतिवेदन कुन दराजमा थन्क्याइएको छ? प्रतिवेदन किन कार्यान्वयनमा आएन? रायमाझी आयोगको प्रतिवेदन संसदमा नै सार्वजनिक गरियो, तर खोइ त यसको कार्यान्वयन?
दोस्रो जनआन्दोलन 2062 र 63मा दमन गर्नेहरू करिब 202 जना व्यक्तिहरूलाई दोषी देखाइएको थियो, जसमा राजा ज्ञानेन्द्र, कमल थापा लगायतका सुरक्षा प्रमुखहरू थिए। तर परिणामस्वरूप प्रतिवेदन सार्वजनिक त भयो, तर कार्यान्वयन भने भएन। दोषीहरू फेरि शक्तिमा फर्किए। त्यसै गरी पाँचौँ प्रतिवेदन छ गौर हत्याकाण्ड प्रतिवेदन 2063 साल, जसमा विभत्स घटना 27 जना माओवादी कार्यकर्ताको सामूहिक हत्या भएको थियो।
गत चैत्र 7 गते रौतहटको गौरमा भएको घटना स्थानीय प्रशासन तथा सुरक्षा निकायको लापरवाहीले गर्दा दुःखदायी हुन पुगेको निष्कर्ष आज सार्वजनिक गरिएको प्रतिवेदनमा जनाइएको छ। अराजक समूह आएर गोली चलाएको भन्ने बारे भने पर्याप्त आधार नभेटिएको प्रतिवेदनमा जनाइएको छ। प्रतिवेदनमा 3 जना महिलालाई बलात्कार गरी यौनाङ्ग काटी हत्या गरिएको समेत देखाइएको छ।
र यसमा अहिलेका प्रभावशाली नेताहरूको नाम जोडिएको आशंका गरिन्छ। हालै 2080-81तिर यसलाई अगाडि बढाउन खोज्दा पनि राजनीतिक सौदाबाजीमा रोकिएको थियो। त्यसै गरी छैटौँ प्रतिवेदन छ लाल आयोग प्रतिवेदन 2073, जसमा मधेस आन्दोलनका क्रममा भएका हत्या र दमनहरूको लागि छानबिन आयोग गठन गरिएको थियो, जसमा सरकारले यो प्रतिवेदन सर्वोच्च अदालतको आदेश हुँदा पनि आजसम्म गोप्य राखेको छ। यसले सुरक्षा निकायको चरम दमनलाई उदाङ्गो पार्ने डर छ।
त्यसै गरी सातौं प्रतिवेदन छ भर्खरैको जेन्जी आन्दोलन प्रतिवेदन 2082 साल। अहिलेको अवस्थामा हेर्दा 77 जनाको मृत्यु, हजारौं घाइते भए। सुशीला कार्की नेतृत्वको सरकारले बुझेको 1000 पृष्ठको प्रतिवेदन भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। अब बुझौँ आखिर यो प्रतिवेदनहरू किन लुकाइन्छ र दोषीहरूलाई किन बाहिर ल्याइँदैन। पहिलो कारण छ राजनीतिक सौदाबाजी। मैले तिम्रो मान्छेलाई जोगाइदिन्छु, तिमीले मेरोलाई जोगाइदेऊ भन्ने सहमति हुन्छ। दोस्रो कारण हो सुरक्षा निकायको मनोबल। सेना र प्रहरीका उच्च अधिकारीहरू, आइजिपी, जर्नलहरू दोषी देखिँदा सुरक्षा संयन्त्र नै हल्लिने डर हुन्छ। त्यसै तेस्रो कारण छ संलग्न व्यक्तिहरू। धेरैजसो प्रतिवेदनमा गृहमन्त्री, रक्षामन्त्री, प्रमुख जिल्ला अधिकारी, सिडिओ र अञ्चलाधीशहरूलाई दोषी देखाइएको हुन्छ। अहिलेको डर हो यदि सुशीला कार्कीको प्रतिवेदन सार्वजनिक भयो भने अहिले प्रधानमन्त्रीका दावेदार भनिएका व्यक्तिहरू र पुराना शक्तिशाली नेताहरू मानवता विरुद्धको अपराधमा जेल जानुपर्ने हुन सक्छ। जनता किन निराश छन्? किनभने नेपालमा कानुन केवल गरिबका लागि मात्र भयो। जब ठूला माछा जालमा पर्छन् तब जाल नै च्यातिएर प्रतिवेदन हराउँछ। सुशीला कार्की जस्तो निर्भीक मान्छे प्रधानमन्त्री हुँदा त प्रतिवेदन बाहिर आउँदैन भने अब आउने नयाँ सरकारले यसलाई न्याय देला कि यो पनि इतिहासको अर्को धुलो जमेको फाइल बन्नेछ? यदि यी अपराधी र आतङ्ककारीहरूलाई कारवाही गरिएन भने अर्को विद्रोह निश्चित छ। हामीलाई प्रतिवेदनको कभर होइन, भित्रको सत्य चाहिन्छ। यदि तपाईँलाई जेन्जी आन्दोलनको गौरीबहादुर आयोग प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने धारणा छ भने र दोषी को को हुन् र कारवाही गर्नुपर्छ भन्ने लाग्छ भने कमेन्ट।